नमस्ते साथीहरू, हामी चाहिँ आज लबडाँडा घुम्न आएको है। खासमा त यहाँ माथि व्हाइट गुम्बा जाने भनेर आएको, तर मौसमले साथ दिएन। त्यही हो, हामी दुईजना छौँ सोल्टी र म।
So hello guys, welcome back to my new video.
दुईजना हो।
अनि सबैजना सन्चै हुनुहुन्छ होला र म पनि अलिकति बिमारी बिमारी छु। र आजको हाम्रो चाहिँ प्लान के थियो भन्दा व्हाइट गुम्बा जाने थियो, काठमाडौँ बुढानीलकण्ठको माथि व्हाइट गुम्बा। तर हामी चाहिँ किन जान सकेनौँ भन्दाखेरि आजको मौसमको कारणले गर्दा जान सकेनौँ। र आज हामी चाहिँ लबडाँडा, अब लबडाँडा जाने प्लान भएर हामी लबडाँडा जाँदैछौँ। र अर्को भनेको हाम्रो यहाँ नेपालको राष्ट्रिय झन्डा रहेछ, तर यहाँ अलिक ब्लर देखियो, अर्को लिइसकेको छु, त्यसलाई म यसो मिलाएर हाल्छु जसरी भए पनि होइन। र सो हामी चाहिँ बुढानीलकण्ठको लबडाँडा भन्ने ठाउँमा छौँ। अनि यहाँ चाहिँ यस्तो बोट लापरवाही रहेछ, लापरवाही त के भन्नु ढल्यो होला। यो जङ्गल चाहिँ हामी र यो जङ्गलबाट जाँदैछौँ हामी है। कस्तो छ जङ्गल भन्दाखेरि चाहिँ अलिकति अब यसो डर लाग्दैन होला, अरू थाहा छैन मलाई पनि फर्स्ट टाइम। र देख्न सक्नुहुन्छ यो हाम्रो नेपालको सबभन्दा सोल्टी नेपालको झन्डा, यानि कि नेपालको चिन हो यो चाहिँ है। यो चाहिँ हाम्रो नेपालको चिन हो, यो झन्डा फरफराइरहेको छ। नेपालीको सबैभन्दा ठुलो यसलाई के भन्छ सोल्टी?
पहिचान,
पहिचान हो क्या, पहिचान गर्ने यो झन्डा भएको। र हाम्रो यहाँदेखि यसरी जाँदैछौँ।
नेसनल फ्ल्याग।
ओ सेट कलर एकदम कलर त्यहाँ अलिकति ब्लर आउनु सक्छ, किन भन्दाखेरि त्यहाँ अब अलिकति मिलाएको थिएन, क्यामेरा मिलेको थिएन। सो त्यही हो गाइज, अब हामी जस्तो आयो त्यस्तै हेरिदिनु होला, चित्त नदुखाइकन।
जस्तो आयो त्यस्तै हेरिदिनु होला होइन।
मन नपऱ्यो भने यसो लाइक कमेन्ट सेयर चाहिँ, सेयर पर्दैन, लाइक कमेन्ट सब्सक्राइब चाहिँ गर्नु नबिर्सिनु होला। यानि कि किनभने हामी नयाँ नयाँ छौँ। तर यो ठाउँ चाहिँ तपाईँहरूलाई कस्तो छ भन्दाखेरि ठ्याक्कै हाम्रो अब जङ्गल यानि कि गाउँघरतिरको टाइपको छ क्या सबै होइन, देख्न सक्नुहुन्छ हल्का अब यस्तो छ। अब हामी चाहिँ यो मुनिको बाटोबाट जान्छौँ, हामी चाहिँ यो बाटोबाट जान्छौँ, किन यसरी जाने हो।
बतासमा उडी।
यहाँदेखि भित्र अलिक रमाइलो ठाउँ छ र यो कारणले गर्दाखेरि चाहिँ अब यहाँदेखि ओह्रालो लाग्यो होइन।
Let's start.
सोल्टी कस्तो छ त अनि अब यहाँदेखि टक्कसँग लाएर यस्तो यहाँदेखि ओह्रालो जाँदैछौँ होइन।
हजुर, हामी दुईजना चाहिँ एउटा लागिसक्यौँ है आज। मजा रहेछ यार यो ठाउँ त, मैले सोचेको थिइनँ।
यस्तो छ होइन ठाउँ चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ, एकदम राम्रो छ होइन।
अनएक्सपेक्टेड रिजल्ट आयो यार।
टक्कसँग लाएर यहाँ चाहिँ अब गर्लफ्रेन्ड बोयफ्रेन्ड आउने हो, आफ्नो त अब के भन्नु, घरमा बुढी छ, माने मान नमाने नमान, हाम्रो चाहिँ घरमा बुढी छ होइन। सो देख्न सक्नुहुन्छ।
मैले पनि बिहा गरेको भर्खर भर्खर हो, मैले पनि भर्खर भर्खर बिहा गरेको।
कहिले सोल्टी
नाम चाहिँ नभन्नु होला,
रमाइलो, नाम चाहिँ नभन्नु बिचरा हाम्रो सोल्टीको। अब यहाँदेखि झरौँ न होइन, बाल्लै छैन म्यास।
सोल्टी भने मार्छ।
ल सोल्टी झर्नु बिस्तारै है।
बाटो खराब।
ल यो छ होइन जङ्गलहरू देख्न सक्नुहुन्छ तपाईँले टक्कसँग लाएर। अब यस्तो छ, यो भयो अब जङ्गल यस्तै छ होइन, राम्रो छ।
हामी यहाँ अहिले ताजबारी भन्ने पत्रकारको काम पनि गर्न सक्छौँ,
जस पत्रकारको काम पनि हुनसक्छ अहिले। हामी अब के भन्नु होइन, यस्तै हो मान्छेको
परिस्थिति अनुसारको काम गर्ने।
जिन्दगी भनेको होइन।
ल
टक्कसँग लाएर ल अब तपाईँहरूलाई खतरा देखाउँछु, यस्तो यस्तो दामी ठाउँ देखाउँछु होइन, यस्तो राम्रो ठाउँ देखाउँछु कि
श्रीमान खाडीमा
यस्तो राम्रो ठाउँ देखाउँछु कि। तर यसरी आएर चाहिँ होइन, यसरी लापरवाहीसँग लाएर यसरी फोहोर चाहिँ नगरिदिएको भए हुन्थ्यो होइन।
फोहोर चाहिँ गर्नु भएन है, होइन यस्तो ठाउँमा।
किन भन्दाखेरि ठिक छ, आउनु राम्रो ठाउँ छ होइन, यसरी आएर चाहिँ फोहोर चाहिँ नगरिदिएको भए हुन्थ्यो भन्ने मेरो भनाइ हो। हुन त अब मेरो बाउको सम्पत्ति पनि होइन, जेसुकै गरोस् मलाई पनि बा जे भए पनि अलिकति घुम्ने ठाउँ चाहिँ होइन, अलिक राम्रो ठाउँमा चाहिँ त्यस्तो फोहोर नगरिदिए हुन्थ्यो भन्ने कुरो।
तपाईँको व्यक्तिगत तर्क होइन, हाम्रो पीडामय शून्य जीवन।
ल है त गाइस, तपाईँलाई यस्तो बवाल देखाउँछ है त। अब
टेक्नोलोजी।
यो भनेको चाहिँ जङ्गलको एकदम सुन्दर ठाउँ, प्रकृतिले भरिएको नेपालको हरियो डाँडा काँडा है
हरियो वन नेपालको धन भन्ने नाराका साथ हामी आज लबडाँडा आइसकेका छौँ।
अनि
तपाईँहरूलाई यस भिडियोमा स्वागत गर्न चाहन्छौँ। फेरि पनि हामी अगाडितर्फै बढ्छौँ।
सक्नुहुन्छ। ल त्यहाँ एउटा दाइ मस्त भिडियो बनाउँदै हुनुहुँदैछ। एउटा सानो क्लिप लिनेछौँ है त। देख्न सक्नुहुन्छ जङ्गल है, एकदम ब्युटिफुल लभली ल ल हुन्छ।
हेलो गाइस, हामी चाहिँ आज लबडाँडाको भ्रमण गर्न आएको, तर के गर्नु साह्रो खर्च भइगयो।
यता टक्कसँग लाएर भिडियो बन्दैछ दाइको।
एक्लै एक्लै आइएको, कस्तो टेन्सन भयो यार एक्लै आउनको लागि त।
यस्तै है।
न को छ त्यो नभनौँ है, हामी दुईजना सोल्टी जग्गा आएको।
यति बेला पनि टक्क बारिस भइरहेको छ, त्यही पनि हामी बारिस हामी पानीलाई छलेर पनि आइरहेको छौँ।
देख्न सक्नुहुन्छ।
यसरी देख्न सक्नुहुन्छ झुसुले किरो। यस्तो जङ्गलमा आउँदाखेरि चाहिँ एकदम ख्याल गर्नुपर्ने हुन्छ, किन भन्दा यस्तो झुसुले किराहरू बिझ्यो भने अलिकति आफ्नो शरीरमा अब एलर्जी टाइपको हुन्छ, हुन सक्ने सम्भावना धेरै नै छ। र तपाईँहरूलाई अब हामी देखाउँदैछौँ टक्कसँग लगाएर हामी लगभग लगभग अहिले जङ्गलको बिच भागतिर आइपुगिसकेको छौँ होइन, बिच भागतिर अनि अलिक छेउ टाइपमा आइसकेको छौँ। किन भन्दाखेरि बिच चाहिँ अब हामी सेन्टरमै छौँ यति बेला चाहिँ छनु चाहिँ। र अब यहाँदेखि केही समयदेखि अब तल पनि हामी बाटोमा निस्किसक्छौँ, मेन बाटोमा। र यो जङ्गलको भनेको भ्यू यस्तो छ, बबाल छ है। यो भयो अब चाहिँ 0.6 को है एउटा क्यामेराको भ्यू। त सोल्टी कस्तो सोल्टी?
तपाईँलाई हामी अगाडितर्फ बढाउँदैछौँ।
सोल्टी तपाईँलाई कस्तो लाग्यो त्यो जङ्गल? आज सोल्टीले फर्स्ट टाइम घुमाउनु लिएर आएको।
मलाई एकदम रमाइलो लाग्ने के एकजना
र यो जङ्गलमा आउँदाखेरि चाहिँ बाटो धेरैवटा छ, तपाईँहरू कन्फ्युज नहुनु होला, जताबाट गए पनि एउटै बाटोमा पुग्नुहुन्छ। अनि यहाँ के लेखेको छ भन्दाखेरि अब यसो देखाइदिउँ न है, के लेखेको छ सोल्टी यहाँ?
शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज कार्यालय निकुञ्ज क्षेत्रभित्र जथाभावी फोहोर मैला गर्न वा फाल्नु, दिसा पिसाब गर्न, सवारी साधन पार्किङ गर्न मनाइ छ भनेको छ। तर तल चाहिँ फोहोर गरेको देखियो।
तर तल चाहिँ फोहोर गरेको छ, तर यहाँ चाहिँ सवारी साधन गर्ने पनि छैन।
यो बोर्डको चाहिँ पालना नगरेको जस्तो लाग्यो होइन हामीलाई।
यस्तो स्यास्ता लाएर यस्तो हेर्नु न माथि उकालो प्रायः जस्तो। अनि यो जङ्गलमा चाहिँ अनि सुनेको अनुसारले चाहिँ होइन यता गीतहरू म्युजिक भिडियोहरू पनि सुटिङ हुन्छ अरे भन्ने सुने हो। तर अब हामी त केही न केही हामी त अब भुके। अरे भाइ बाघ है क्या? अरे भाइ देखो यहाँ से देखो भाइ क्या है
जलन हो रहा है भने तपाईँको।
यस्तो देख्न सक्नुहुन्छ है ट्याक्कसँग लगाएर। यसको चाहिँ भ्यू राम्रो नआएको कारणले गर्दाखेरि हामीले यसरी बनाएको छौँ। र यो चाहिँ तपाईँको पिकनिक स्पोट रहेछ एउटा है। वाह दामी ठाउँ रहेछ यहाँ चाहिँ। रेडी ल यता हेर्नु कस्तो छ यो ठाउँ। ल यो चाहिँ यहाँको पिकनिक स्पोट रहेछ एउटा होइन। जस अलिकति चारै कुनाबाट ठक्क मिलाएर डाँडा बनाएर डाँडै रहेछ यहाँ, त्योसँग लाएर हेर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ चाहिँ। Wow so beautiful and lovely जङ्गल है।
लु स्टार्ट गरिदिउँ।
र अब चाहिँ हाम्रो सोल्टीले बडी सो हान्नु लागेको छ होइन, अनि ज्यान देखाएर फोटो खिच्न लागेको छ।
फोटो खिच्दै फोटो फोटो।
त्यहाँ हाम्रो सोल्टीले हेर्नु टी सर्ट खोल्छ बेला सोल्टी सुरु।
ल म चाहिँ फोटो खिच्न लागेको है अब। ल
यता हेर्नु त सोल्टी, ल हेर्नु न हेर्नु। ल सोल्टी यता एकचोटि ज्यान देखाउनु त, पछाडि पछाडि ब्याक। अरे यार ल अब फोटो खिचिन्छ है। ये क्या कर रहे है, ये ऊपर चढ़ रहे है। ट्याक्क लाएर। ल हाम्रो सोल्टीले कम्फू देखाउँछ कि बेला बेला चाहिँ कम्फू गइरहेको छ हाम्रो सोल्टीले बेला बेला। अब त्यही हो गाइज, अब हामी चाहिँ यहाँदेखि बिस्तारै तल जान्छौँ, किन भन्दा हाम्रो फोटोसोटो पनि खिच्यो चार पाँचवटा। सो अब यस्तो गरेर चाहिँ हामी होइन सोल्टी यस्तो गरेर अब सर जङ्गल घुम्नु।
गइदिन्छौँ अब।
ल ल झन्डै यार कस्तो रिङ्गटा लाग्यो त। त्यही हो सोल्टी मेरो यस्तो अन्त त्यो पातलाई ज्याममा हान्छ है म है।
हामीले फोटो खिच्ने स्टाइल क्विक बल हान्नुहुन्छ है फेरि सोल्टीले हाम्रो चाहिँ एकदम क्विकर फास्ट।
हेर्दैन माथि रहेछ है, भेट्छु होला हौ।
जम हाल्नु त 1 फुट जति मस्त भेट्नुहुन्छ यो पातलाई है। सोल्टीले छुने चाहिँ यहाँ छ मान्छे चाहिँ है। सुरुरुरुरु झन्डै मिस्टेक।
अब चाहिँ भेट्छु होला।
ल सोल्टी उफ्रियो ठ्याक्कै यो माथिको पातला छुन्यो है अब।
ल अर्को भिडियोमा भेटौँ।
तपाईँ हेर्नु सक्ने। सो अब चाहिँ यहाँ गरियो, अब हामी तलतिर जान्छौँ। त तलतिर पनि छ ठाउँहरू तल छ।
ये देख सकते हैं भाई लोग, ऐसा ऐसा लोग रास्ते में मिलते रहते हैं।
ए बाटो भइहाल्यो। तपाईँहरू यसो जङ्गल घुम्न आउँदाखेरि चाहिँ एकदम बुझेर मात्रै आउनु होला है, किन भन्दाखेरि बाघ साग हुनसक्छ जङ्गलमा। अब हामी ट्याक्क लाएर यहाँ क्यामेरा अड्याएर कहाँ हट्छ फोन, यतातिर अड्याएर हामी त्यहाँ फोटो खिच्छौँ, अब क्यामराम्यान छैन, के गर्नु गाह्रो छ है।
हामी फोटो खिच्दैछौँ, क्यामेरामा किन्नु त छैन, जुगाड है।
यो हो कारणले गर्दाखेरि हामी यस्तो यहाँ फोटो खिच्ने अब कार्यक्रम हुँदैछ, हेर्नु देख्न सक्नुहुन्छ यसरी है, टक्क लगाएर।
जमर्कोमा हो हामी चाहिँ।
अब हाम्रो के भन्छ अरे क्यामेरा हो कि सेल्फी स्टिक हो।
सेल्फी स्टिक हो यो चाहिँ।
अब हामीसँग किन भन्दाखेरि अब सेल्फी स्टिक पनि छैन र त्यो भएर हामी चाहिँ यहाँ क्यामेरा यस्तो रुखमा है यस्तो अड्याएर हामी चाहिँ यहाँ अब टक्कसँग लाएर फोटो खिच्न लाग्छौँ क्या।
फोटो खिच्ने तयारीमा छौँ। भरे
फोटो खिच्ने तयारीमा छौँ अब हामी होइन।
फोटो हेर्नु होला है।
यहाँदेखि कसरी चाहिँ खिच्ने होला भन्ने भइरहेको छ कि त्यो भएको कारणले गर्दाखेरि यसो अलिकति भिडियो हान्यौँ न।
त्यही हो,
सो त्यो भएको कारणले गर्दाखेरि हामी यस्तो यहाँ फोटो खिच्ने अब कार्यक्रम हुँदैछ, हेर्नु देख्न सक्नुहुन्छ यसरी है, टक्क लाएर।
जमर्कोमा हो हामी।
यो भिडियो त केही मान्छेले अघि खोटाल्दै थियो हामी आउनुभन्दा अगाडि, के को लागि रहेछ भन्दाखेरि च्याउको लागि रहेछ, यानि कि सल्ले च्याउ भन्छ होइन। त्यो च्याउको लागि चाहिँ खोटालेको हुने होला सायद होइन। जस्तो पाए त्यसै च्याउ पनि टिप्नु पनि हुँदैन। र यो सल्लाह यो तपाईँले पुरै हामी यो जङ्गलभित्र छौँ, सल्लाह धेरै छ, चिलाउनेको बुट पनि छ र धेरै चाहिँ यहाँ सल्लाह छ होइन। र सल्ले च्याउ म देखाउँछु है त। एटलिस्ट यो मेरो विचारमा हुनु पनि सक्छ, यो नहुनु पनि सक्छ होइन। यो देख्न सक्नुहुन्छ यस्तो छ, तर खाने प्रयास चाहिँ नगर्नु होला।
आएर खाने ट्राई चाहिँ नगर्नु।
अब हामीले देखेको हो यो चाहिँ होइन, हामीलाई पनि थाहा छैन ल यो हो कि होइन भन्ने कन्फ्युजन, म पनि कन्फ्युज चाहिँ छु, तर मलाई पनि त्यति थाहा छैन। यो पनि देख्न सक्नुहुन्छ कि यसरी। र यो सल्ले च्याउ हुनु पनि सक्छ र नहुनु पनि सक्छ। तपाईँहरूले चाहिँ आएर यसो मलाई थाहा छैन, यसो भेट्नु भयो भने चाहिँ यसरी लापरवाही नछुनु होला, किन भन्दा कुनै च्याउ विषालु पनि हुनसक्छ होइन। सो त्यही हो, हुँदैन भने चाहिँ। सो त्यो भएको कारणले गर्दाखेरि यो भाँचियो पनि र मैले यसलाई फ्याँकिदिएँ, किन भन्दा जस्तो पाए त्यस्तै आएर तपाईँहरूले नछुनु होला। त्यहाँ तल पनि रहेछ कि क्या हो, त्यो फ्याँकिदिएँ, होइन रहेछ। सो ओहो, तपाईँहरूले चाहिँ आएर जङ्गलमा यस्तो च्याउहरू चाहिँ अब चिन्ने मान्छेले टिपेर लग्नु र खानु भनेको स्वभाव नै हो। अब हामी त त्यस्तो साह्रो चिन्दिनँ पनि। सो त्यो भएको कारणले गर्दाखेरि हामीले चाहिँ फ्याँकिदिइसक्यौँ। ल हाम्रो देख्न सक्नुहुन्छ जङ्गल देख्न सक्नुहुन्छ। हामीले चाहिँ कस्तो रुखमा चाहिँ अड्याएर हामीले क्यामेरा नै फोन अड्याएर फोटो खिच्यौँ भन्दाखेरि चाहिँ अब तपाईँहरूलाई देखाइन्छ है त। यो हाम्रो यो क्यामेराको स्टिक है यो चाहिँ है, हाम्रो यति ठुलो स्टिक छ कि तपाईँहरूले सायद कल्पना नै गर्न सक्नु हुँदैन र तपाईँहरूले कसैले देख्नु पनि भएको थिएन होला, यति ठुलो स्टिक छ। र यहाँ हाम्रो चाहिँ फोन कसरी अड्याएको छ भन्नुहुन्छ भन्दाखेरि अब हेर्नु न, यसरी अड्याएर त्यसरी हामीले अड्याएर फोटो खिच्ने जुगाड गऱ्यौँ।
देख्न सक्नु हाम्रो
केही यो रुखमा यस्तो रुखमा चाहिँ है, हेर्नु है ल है, ठ्याक्क यस्तो छ यो रुख चाहिँ यस्तै छ। यसरी चाहिँ हामीले यहाँबाट फोटो खिच्नु सफल भयो र हामीले फोटो पनि खिचिसकेको छौँ। अब यहाँबाट धेरैवटा फोटो खिच्यौँ र सो गाइस त्यही हो, अब हामी जान्छौँ तल्लोतिर है।
म त नजा
तर यस्तोमा हेर्नुहुन्छ यो च्याउ होला, तर यो तरकारी खाने च्याउ हो। ए यो सल्ले च्याउ हो, सल्ले
खोइ मलाई थाहा भएन च्याउ त के हो, च्याउको बारेमा मलाई खासै थाहा छैन।
यस्तै देख्न सक्नुहुन्छ यो च्याउ।
पृथ्वीलाई बचाउन चाहनुहुन्छ भने पहिला वनलाई बचाउनुहोस्। फोटो हान्नुहोस् एउटा फोटो। चल्यौँ अब ओह्रालो हामी।
र गाइस अब त के भन्नु होइन, यो जङ्गल पनि आइयो घुम्ने हो।
ब्याक टु ब्याक।
अब हाम्रो भन्नु त केही पनि छैन।
यहाँदेखि तल जाने बाटो कता थियो मलाई पनि कन्फ्युजमा पो भएँ माइला। जङ्गलमा हरायो कि हामी त यहाँ।
ए अङ्कललाई थाहा होला बाटो।
सोध्नु त। ला कहाँ हो? ए यहाँ त तलबाट हो, त तलबाट आउनु। ला मै कन्फ्युज भइरहेँ यार, मै कन्फ्युज भइरहेको होइन। म पनि भर्खर दोस्रो चोटि अस्ति नै आउँदाखेरि ल भाइरोमा आएको थिएँ, दोस्रो चोटि होइन, मै कन्फ्युज भइरहेको कि। सो गाइस यति नै हो। अब तपाईँहरूलाई के भन्ने होइन, एउटा म चाहिँ एउटा चिज देखाउँछु तपाईँहरूलाई। अनि कि यो देखो सल्लाहका दाना, सल्लाहको दानो, अलिक त्यहाँबाट फोटो खिच्नु। यो सल्लाहको दानो एउटा मात्रै रहेछ। अनि हामीले यहाँ भेट्यौँ र अब यसलाई चाहिँ हामी टक्कसँग लाएर अब के भन्नु होइन, यति नै हो गाइस। अब यहाँदेखि मुनि चाहिँ पुरा यहाँदेखि अलिक टाढै छ उता घरहरू आउनुलाई चाहिँ। यहाँदेखि हामी खोल्सा खाल्ची तरेर जान्छौँ होइन, टक्कसँग लाएर अब लास्ट इन्डमा चाहिँ हामी उतैबाट गएर भिडियो बनाउँछौँ है त गाइस है ल। अनि सो तपाईँहरूलाई कस्तो लाग्यो जङ्गल होइन, यो जङ्गलको भ्यूहरू कस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नु सक्नुहुन्छ। के भन्नु चाहनुहुन्छ सोली?
म के भन्न चाहन्न, म आज के भने भिडियो पानी पऱ्यो भने।
अरे गयो तलतिर फ्याँकिदियो होला। त्यस्तो छ यो चाहिँ। यो चाहिँ पुरै तपाईँको बुढानीलकण्ठ एरिया है, यो चाहिँ बुढानीलकण्ठ एरियाको भ्यू हो। आज टक्क लगाएर पानी सानी पर्ने भयो, त्यो भएको कारणले गर्दाखेरि अब हामीलाई पनि अलिकति अप्ठ्यारो भयो। हामी एकतिर हिँडेको मान्छे हामी एकतिर पुग्यौँ कि। खासमा हामी व्हाइट गुम्बा हिँडेको थियौँ होइन, माथि व्हाइट गुम्बा हिँडेको, अनि पानीको कारणले गर्दाखेरि हाम्रो व्हाइट गुम्बा क्यान्सल भएको कारणले गर्दाखेरि अनि हामी आयौँ लप डाँडा। यो चाहिँ हाम्रो यो लप डाँडा मुनिको खोला चाहिँ माथि नान्था माथिबाट बगेर आउँछ, यस्तो छ, तर फोहोर चाहिँ फोहोर नै छ। सो ल तपाईँहरूलाई भन्दै आजको भिडियो यति नै भन्दै हामी यहाँदेखि बिदा हुन चाहन्छौँ। र आज हामी लगभग जङ्गल, यो जङ्गलभित्र हामी लगभग 1-1.5 घन्टा जति घुम्यौँ होला, रमाइलो गऱ्यौँ, फोटोसोटो भिडियो सिडियो गर्दाखेरि। र सो तपाईँहरूलाई अब केही भन्नु नसके पनि अर्को भिडियो फेरि पनि म छिट्टै लिएर आउँछु भन्दै बिदा हुन चाहन्छु। हस् त, धन्यवाद, thank you so much guys. फेरि फेरि आउने हेर्दै गर्नु होला मेरो भिडियोहरू। Thank you.